शिर उभाइदिएँ।
छिटो गर्नु न, शिर मेरो ऊ माथि कहाँ छ कहाँ छ के मलाई नै थाहा छ, मै देख्दिनँ।
राजनीति भनेको चाहिँ सबै कुराको समाधान हो, समाधानको पर्याय हो राजनीति। तर राजनीति भनेको चाहिँ ठेलनीति होइन, घोलनीति अथवा चाहिँ यो खालको नीति होइन। राजनीतिमा लागेका साथीहरूले पनि के बुझ्न जरुरी छ भने राम्रो कामलाई हामीले खुलमखुल्ला रूपमा सहयोग।
नागरिकहरूको सहयोगबाट नै यो प्रतिमा चाहिँ निर्माण बनाउनुपर्छ भन्ने उद्देश्यका साथ धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राईज्यू को चाहिँ यो नेतृत्वमा यतिखेर विश्वव्यापी रूपमा चर्चामा पनि रहेको छ र ऐतिहासिक एउटा यो ऐतिहासिक चाहिँ यो महत्त्वपूर्ण महाअभियानलाई सफल बनाउने क्रममा यतिखेर किरात साम्पाङ राई जुम्लेखा बेलायतको प्रतिनिधिको रूपमा म यतिखेर उपस्थित भएको छु। म रामचन्द्र राई, किरात राई याएखा केन्द्रीय सदस्य। खास गरेर किरात साम्पाङ राई जुम्लेखा बेलायतको यो खास गरेर यो अभियानलाई सुम्निमा पारवाङ प्रतिमा निर्माण समिति भनेर विभिन्न तपाईँको सङ्घ संस्थाहरूले यतिखेर अभियान चलाइरहेको छ बेलायतमा। मेयर साहब योभन्दा अगाडि बेलायतको 15 दिनको भ्रमणमा उहाँले करिब 6 करोडभन्दा बढी चाहिँ बोल कबोल लिएर उहाँ नेपाल फर्किनुभयो र सायदै यसलाई चाहिँ हामीले कसरी चित्रण गरेका छौँ, हामीले कसरी बुझेका छौँ भने नेपालका जति पनि नेताहरू विदेश भ्रमण गर्दाखेरि राज्यको चाहिँ स्रोतबाट उहाँहरू भ्रमण गर्नुहुन्छ, भिजिट गर्नुहुन्छ, तर ठिक विपरीत हाम्रो मेयर साहबले चाहिँ भ्रमण गरेर भ्रमणको नाममा उहाँले चाहिँ तपाईँको आफ्नो ठाउँ विकासको लागि, एउटा सम्पदा निर्माणको लागि उहाँले चाहिँ आर्थिक सङ्कलन गरेर आउनुभएको छ। र यो महत्त्वपूर्ण महाअभियानमा मैले र हाम्रो टिमले उभ्याउन पाउँदाखेरि यसलाई चाहिँ हामीले गौरवान्वित महसुस गरेका छौँ। त्यसो भएको हुनाले पनि यो महत्त्वपूर्ण कार्यक्रममा पाल्नुभएका खास गरी किरात राई याएखाका प्रतिनिधिहरू हुनुहुन्छ, सुम्निमा पारवाङ प्रतिष्ठान नेपालका चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू लगायत सबै सबै पत्रकार बन्धुहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट सेवा, हौवा, दाक्सो, जिउबाम नमस्कार तथा जय किराँतको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र यो बिचमा म सर्वप्रथम यहाँ सम्मान व्यक्त गर्न चाहन्छु। खास गरेर संस्थागत रूपमा मलाई त्यो अभिभार सुम्पिएको हुनाले म सर्वप्रथम यो मञ्चमा म सर्वप्रिय लोकप्रिय चाहिँ नेपालकै सबैभन्दा चाहिँ लोकप्रिय मेयर, उहाँ चाहिँ तपाईँको कर्मले र आफ्नो व्यवहारले चाहिँ उहाँ पुष्टि हुँदै आउनुभएको लोकप्रिय मेयर हर्कराज साम्पाङ राईज्यूलाई म अगाडि बोलाउँछु र संस्थागत रूपमा उहाँलाई हामीले यो फेटा ओढाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। म प्रतिष्ठानको सदस्य शिव बान्ता राईज्यूको हातबाट र हाम्रो किरात राई याएखा केन्द्रीय सदस्य चाहिँ मान भगत राईज्यूबाट चाहिँ यो फेटा ओढाएर उहाँलाई सम्मान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। मेयर साहब, यो त सानो आउनुपर्ने भयो, अब यो नरुचाइए पनि
होइन हौ, मलाई सम्मान पर्दैन क्या। ए तेरि फेटा
ल
यो
सम्मान पर्दैन है मलाई, श्रमदान मात्रै हो।
चाहिँ साया हो,
सम्मान पर्दैन, श्रमदान हो मेरो लागि होइन, देशको
यो चाहिँ
यो शिर उठ्याएको हो।
लागि हो।
तपाईँको शिर
ल
युकेको साम्पाङ जुम्लेखाबाट
कहिले पनि
शिर त मेरो माथि कहाँ छ कहाँ छ, योभन्दा धेरै कहाँ उठाउनु।
चाहिँ उहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ यो हाम्रो तर्फबाट होइन, युकेमा रहनुहुने सम्पूर्ण साम्पाङहरूको तर्फबाट है।
ल ल भयो भयो, छिटो गर्नु न, छिटो गर्नु, यता ढिलो भइसक्यो, छिटो गर्नु न, ढिलो भइसक्यो, ढिलो भइसक्यो क्या,
ल घुमाइदिनु, ल घुमाइदिनु, ल म शिर उभाइदिएँ।
छिटो गर्नु न। शिर मेरो ऊ माथि कहाँ छ कहाँ छ के मलाई नै थाहा छ, मै देख्दिनँ माथि, मै देख्दिनँ ऊ माथि माथि कहाँ छ कहाँ छ मै देख्दिनँ। अनि ल ठिकै छ, पर्दैन।
मेयर साहबको यो शिर चाहिँ चोमोलुङमा भन्दा अग्लो।
ल ऊ माथि माथि कहाँ छ कहाँ
चोमोलुङमा भन्दा उच्च हो, पनि हामी
माम एकछिन है माम, हजुरको पनि छ अलिकति, अलिकति छ।
मै देख्दिनँ।
गर्नु छ।
सँगसँगै
भन्नु आएन है दिदीलाई।
मेयर हर्कराज कृपा तालीले उहाँलाई सम्मान गरिदिनु होला। र यो अभियानमा मेयर हर्कराज साम्पाङ राईज्यूको यो अभियानमा 60 साल जत्तिकै उभिएर जति पनि अहिलेसम्मको परियोजनाहरू सफल भएको छ, यो सफल बनाउन को लागि हाम्रो मामा हुनुहुन्छ दत्तकुमार लिम्बू समाजसेवी दत्तकुमार लिम्बूज्यूलाई पनि यो फेटा ओढाएर हामी सम्मान गर्नेछौँ।
ल मान भगत
म प्रदेशको सचिव, हाम्रो याएखाको प्रदेशको सचिव र उपाध्यक्ष हुनुहुन्छ, उहाँ हाम्रो दाइलाई चाहिँ नि
ओहो, यो टोपीमै बाँधिदिनुहोस्।
टोपीमै टोपीमै टोपीमै
टोपीमाथि नै हो, होइन? मैले त पहिला बेहुला हुँदा पो लगाएको थियौँ, आज त के हो फेरि होइन हौ।
अब सेकेन्ड बेहुला हाम्रो दत्त दाजु, दत्त दाजु सेकेन्ड बेहुला है। अब
माथि यो गर्नु यो अलिक उयो भएर क्या।
यति बेला चाहिँ हाम्रो दत्त दाईलाई चाहिँ फेटा बाँधिँदै हुनुहुन्छ यहाँ।
साथीहरूलाई सिकाउनु पर्छ।
सुम्निमा पारुहाङ साँचको यो एउटा अवसरमा यहाँ चाहिँ बृहत रकम जुन चाहिँ मेयर साहब हङकङ जानुभएको थियो र त्यहाँ प्रतिबद्धता गर्नुभएको थियो, उहाँहरूले चाहिँ आज यहाँ ठुलो एमाउन्टमा यहाँ रकम लिएर आज ग्रिन टीमा आउनु भएको छ।
यो निरन्तर कायम रहोस् होइन।
हामी त्यो भिडियो यहाँलाई देखाइरहेका छौँ अहिले। र अहिले चाहिँ यहाँ दत्त लिम्बूलाई फेटा बाँधेर चाहिँ सेवारो गर्दै हुनुहुन्छ है।
ल कृपया जोरदार तालीले। म यही क्रममा स्वागत सम्मानलाई जोड्न चाहन्छु हाम्रो किराँत राईहरूको मातृ संस्था किराँत राई याएखाका केन्द्रीय सदस्य तथा किराँत राई विद्यार्थी सङ्घका संस्थापक पनि हुनुहुन्छ।
धन्यवाद।
म मान भगत चामलिङज्यूलाई यो खादा लगाएर सम्मान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। नानालाई नै अब
हुन्छ र लिम्बू चाहिँ हुँदैन त।
लिम्बू छ त।
लिम्बू त हाम्रो त कहाँ पनि पो छैन है।
त्यस्तै गरेर किराँत राई याएखाकै प्रदेश उपाध्यक्ष सदर राईज्यूलाई पनि यो खादाले सम्मान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाइदिनु होला। त्यस्तै गरेर किराँत राई याएखाको प्रदेश सचिव हुनुहुन्छ रामकुमार मान्डुपाज्यू, उहाँलाई पनि खादा उठाएर सम्मान गर्ने अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर किराँत राई याएखा हाम्रो मातृ संस्था किराँत राई याएखा सुनसरी जिल्ला अध्यक्ष तथा सुम्निमा पारुङ प्रतिष्ठान नेपालका सहसंयोजक राजेन्द्र राईज्यूलाई पनि यो संस्थागत यो जुम्लेखाको यो तपाईँ आज लाउनै पर्छ है। त्यस्तै गरेर समाजसेवी तथा प्रतिष्ठान सुम्निमा पारुङ प्रतिष्ठानका नेपालका सदस्य हुनुहुन्छ शिव बान्ता राईज्यू, उहाँले मदिरहनु भएछ। म उहाँलाई चाहिँ अध्यक्षज्यूले सहसंयोजक एउटा लगाइदिनुहोस् उहाँलाई, यो त्यो त भन्नै पाउनु हुने भएन। उहाँहरूलाई म तालीले सम्मान गर्न अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर जिल्ला समन्वय समिति भोजपुरका सदस्य हुनुहुन्छ जनप्रतिनिधि चन्द्र किराँतीज्यूलाई पनि यो चाहिँ खादा ओढाएर सम्मान गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर स्वतन्त्र विद्यार्थी युनियन महेन्द्र बौमी क्याम्पसका सभापति हुनुहुन्छ युवराज राईज्यूलाई, अलौकिकज्यूलाई पनि म यो खादा उठाएर सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर मेयर हर्कराज साम्पाङ राईज्यूकै अभियानलाई महत्त्वपूर्ण रूपमा सहयोग गरिरहनु भएको चाहिँ विशेष व्यक्तित्व हुनुहुन्छ, हाम्रो मामा हुनुहुन्छ। उहाँ चाहिँ खास गरेर एरिया वेलफेयर अफिसरको रूपमा लामो समय काम गरेर अहिले रिटायर भइसकेपछि उहाँले निरन्तर रूपमा यो अभियानमा विभिन्न पार्क निर्माण जुटाउनु भएको छ। म पूर्ण लिम्बू मामालाई पनि यहाँ आएर यो खादा ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
हजुर
त्यस्तै
ल सेवा र दाजु।
गरेर कलाकारिताको क्षेत्रबाट र निरन्तर अभियानको रूपमा सहयोग गरिरहनु भएको छ। म आदरणीय दिदी मिना सिंह कता हुनुहुन्छ? मिना सिंहज्यूलाई पनि यो खादा चाहिँ ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। मैले कोही कसैलाई छुट्याएँ भने म माफी चाहन्छु र समग्र सबैलाई संस्थाको तर्फबाट यहाँहरूलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र म लामो लादिनँ। अब हामी छोटो रूपमा यो कार्यक्रमलाई हामी छोट्याउनेछौँ। व्यस्त समय छ पत्रकार साथीहरूको, यहाँहरूले साथ दिनु भएको छ। यहाँहरूको यो साथ सहयोगको लागि म हार्दिक चाहिँ धन्यवाद म ज्ञापन गर्न चाहन्छु। र खास गरेर किरात साम्पाङ राई जुम्लेखा युके, यो चाहिँ साम्पाङहरूको मातृ संस्था, साम्पाङ राईहरूको मातृ संस्था किरात साम्पाङ राई जुम्लेखा युके। खास गरेर मेयर साहब आफै पनि किरात साम्पाङ राई जुम्लेखा नेपालको उपाध्यक्ष हुनुहुन्छ र त्यो भइसकिसकेपछि उहाँ बेलायत आउँदै गर्दाखेरि 15 दिनको अवधिमा खास गरेर किरात साम्पाङ राई जुम्लेखा युकेका महासचिव मिलन चन्द्र साम्पाङ राईज्यूको चाहिँ संयोजकतामा सुम्निमा पारुहाङ प्रतिमा निर्माण समिति निर्माण भएको थियो र त्यो समितिले 15 दिनको अवधिमा 62,57,197। म फेरि पनि यहाँलाई दोहोऱ्याउँछु, 62,97,197 चाहिँ यो बोल कबुल भएको थियो र यो बढ्ने क्रममा छ। थुप्रै साथीहरूले बोलिराख्नु भएको छ। त्यसो हेर्दाखेरि हामी अझै पनि यसलाई चाहिँ करोडभन्दा माथि यो पुग्नेछ भनेर हामीले विश्वास लिएका छौँ र यो अभियान निरन्तर चलिरहेको छ। र त्यो क्रममा योभन्दा अगाडि हामीले 7,60,207 रुपियाँ चाहिँ हामीले हस्तान्तरण गरिसकेका छौँ र यो आजको कार्यक्रमबाट हामी 12,04,505 रुपियाँ यो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाललाई हामीले चाहिँ ह्यान्डओभर गर्न लागिरहेको छौँ। त्यसो हुँदाखेरि 19,64,712 रुपियाँ आज सहित यो चाहिँ हस्तान्तरण हुनेछ र अझै बाँकी हामीसँग 42,92,485 रुपियाँ चाहिँ केही समय पछाडि हामी यो एक महिनाको अवधिभित्रमा यो सबै पैसा चाहिँ नि यो चाहिँ एउटा खास गरेर एउटा औपचारिक हाम्रो सुरुवात भयो। त्यो भइसकिसकेपछि यो चरणबद्ध रूपमा यो पैसा पनि हामी हस्तान्तरण गर्नका लागि हामी तयार छौँ र त्यो हस्तान्तरण गर्ने पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यतिखेर म यतिखेर किरात साम्पाङ राई जुम्लेखा, किरात साम्पाङ राई जुम्लेखा युकेका अध्यक्ष हुनुहुन्छ हाम्रो शिवकुमार साम्पाङ राई। त्यस्तै गरेर महासचिव तथा यो अभियानको संयोजक हाम्रो मिलन चन्द्र किराँत भनेर चिनाउनुहुन्छ, मिलन चन्द्र साम्पाङ राई हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो मेयर साहबको चाहिँ क्लासमेट पनि होला। उहाँहरू शुक्रबार स्कुल अध्ययन गरेको भनेर उहाँहरूको छुट्टै भेला पनि भएको थियो। म यो बिचमा उहाँहरूलाई म सम्झिन चाहन्छु र यो 12,04,505 रुपियाँ चाहिँ यो जम्मा अहिलेसम्ममा तपाईँको 10जनाले यो 10जनाले चाहिँ यो हस्तान्तरण गर्नुभएको छ। म दाताहरूको नाम यहाँहरूको बिचमा म राख्न चाहन्छु। उहाँहरूको नाम म वाचन गर्न चाहन्छु। स्वर्गीय मेजर रिटायर गणेश कुमार साम्पाङ राई, उहाँको आर्मी नम्बर 8860 रहेको छ र उहाँले 2,01,000 चाहिँ यो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाललाई चाहिँ नि मद्दत गर्नुभएको छ। त्यस्तै गरेर किरात साम्पाङ राई जुम्लेखा युकेका महासचिव तथा यो अभियानको बेलायतको संयोजक मिलन चन्द्र किराँत साम्पाङ राईज्यूले 1,01,102। त्यस्तै गरेर फरक समुदायबाट भए पनि हाम्रो अभियानमा जोडेर सहयोग गर्नुभएको छ लोकबहादुर मगर तथा चोककुमारी थापाबाट 1,55,000 चाहिँ यहाँ उहाँहरूले सहयोग गर्नुभएको छ। त्यस्तै गरेर साम्पाङ राई जुम्लेखा युकेका उपाध्यक्ष हुनुहुन्छ धर्मराज साम्पाङ राईजी, उहाँले 1,61,000 चाहिँ यहाँनिर हस्तान्तरण गर्न लाग्नु भएको छ। त्यस्तै गरेर महेन्द्र सामरुङ साम्पाङ राई हुनुहुन्छ 1,05,000। त्यस्तै गरेर महसुर भीमा साम्पाङ राईले 1,06,017 उहाँले मद्दत गर्नुभएको छ। त्यस्तै गरेर मिनकुमार पार्वती साम्पाङ राई 1,11,111 रुपियाँ। त्यस्तै गरेर हरि साम्पाङ राई तथा श्रीमती सरला साम्पाङ राईज्यूले 1,47,448 रुपियाँ। त्यस्तै गरेर शिवराज राई र श्रीमती विनोद कुमारी साम्पाङ राई उहाँले 1,01,972 गरेर जम्मा 12,04,505 रुपियाँ यहाँहरूको बिचमा यो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र हामीले यो 12 लाख यहाँनिर छुटेछ। स्वर्गीय मेजर हर्कबहादुर राईको नाममा 55,555 गरेर जम्मा कस्तो के को पाएन नाना त्यो है 12,04,505 है 12,04,505 रुपियाँ आज यो ह्यान्डओभर गर्न लागिरहेको छौँ र यो हामी क्यास हामी हस्तान्तरण गर्नेछौँ र सँगसँगै हामीले डमी चेक पनि निर्माण गरेका छौँ। म डमी चेकको लागि र क्यास ल्याइदिनको लागि म हाम्रो सिरज भाइलाई म अनुरोध गर्न चाहन्छु र मेयर साहबलाई म अगाडि बोलाउँछु। प्रतिष्ठानको दत्त मामा कता हुनुहुन्छ? दत्त मामा यहीँ हुनुहुन्छ। हाम्रो राजेन्द्र दाई कता जानुभयो? सहसंयोजक प्रतिष्ठानको उहाँहरूलाई म यहाँ अगाडि बोलाउँछु। र यहाँ हामी यो गिभ एन्ड टेक गर्नेछौँ, अब त्यो क्यास पनि निकाल्नु। मेयर साहब, यो एउटा, यो त अब हजुरलाई त उल्टो सुल्टो कसो भयो, यसै हो, ठिकै हो।
म यहाँ छँदैछु,
मेयर साहब पनि आउनुहोस् न यो है।
म यहाँ छँदैछु, म यहाँ छँदैछु साइडमा।
क्यास पनि साइला फोटो खिच है ल। यो चाहिँ ए अलि यता आउनु न तपाईँहरू,
ल यहाँ 12,04,505 चाहिँ यहाँ अहिले डमी चेक सुम्निमा पारुहाङ प्रतिमा प्रतिस्थापन नेपाल भनेर चाहिँ यहाँ उहाँहरूले अहिले यहाँ चेक दिँदै हुनुहुन्छ।
ए यता आउनु न। त्यो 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 झोला हजुर, त्यसलाई के एउटा उमा एउटा ट्रे भाउजूले एउटा ट्रे पनि यहाँ माग्नु पर्ने भयो। त्यो ट्रेनमा त्यो हुन्छ, त्यो ट्रेमा निकालिदियो पैसा चाहिँ सबै ठ्याप ठ्याप निकालेर राख त त्यो।
किरात साम्पाङ राईबाट चाहिँ आएको छ यो जुम्लेखा युके को तर्फबाट चाहिँ अहिले यहाँ हामीले देखिरहेका छौँ।
यो क्यास, क्यास पनि छ। साइला फोटो एक फोटो निकाल है सबैजनाको।
र यहाँ चाहिँ अहिले
म यो समाउँछु, तपाईँ उतो पैसा लिनुहोस् कुरो।
ए
उहाँहरूले पैसा निकाल्दै हुनुहुन्छ।
एकछिन समाउन न, यो समय नै राखौँ।
12,04,505 हामी देखिरहेका छौँ यहाँ। अत्यन्तै ठुलो रकम हो यो।
यो ह्यान्डओभर पनि हाम्रो किराँत र यायाखाको केन्द्रीय सदस्य, प्रदेशको उपाध्यक्ष र प्रदेश सचिवज्यूबाट। अब खास गरी मेयर साहबले पैसा सुन्नुहुन्न हाम्रो
होइन, मैले सुनेको छु, सबैले सुनिरहेको।
है, यहाँ गन्नुहोस् है। 1 1 2 3 4 5 6 7 8 9 10 11 12, 12,000, अनि यहाँ 4,505 रुपियाँ, सरी
11 12 505 12 लाख 12 4 505।
12,04,505 यहाँहरूको माझमा हामीले हस्तान्तरण गरेका छौँ। यो चाहिँ दत्त दाजुले र त्यो चाहिँ उहाँले चाहिँ हाम्रो रसिद एकमुष्ट रूपमा हामीलाई बुझाउनु हुनेछ।
यसलाई उता बाहिर राखिदिउँ।
यो हामीले ह्यान्डओभर गरेका छौँ। धेरै धेरै धन्यवाद यहाँहरू सबै
ल हे ल, सबैजनाले मैले देखाएँ।
जनसमुदायहरूलाई। हामी यो एकछिन राखौँ होला नै, कसो गरौँ है।
हजुर, हुन्छ हुन्छ, म समाइदिन्छु।
ओके, हामी यो संस्थागत चाहिँ एउटा छोटो औपचारिक कार्यक्रमको क्रममा छौँ। हामी छोटो छोटो यो अभियानमा, खास गरेर यो अभियानलाई चाहिँ समुदाय स्तरबाट आम सचेत नेपाली नागरिकको तर्फबाट निरन्तर रूपमा सहयोग भइरहेको छ। यो सहयोग निरन्तर कायम रहोस् र खास गरेर मेयर साहबले जुन परिकल्पना गरेर यो अभियान अगाडि सार्नु भएको छ, यो अभियानमा हामी प्रवासमा रहे तापनि हाम्रो तन मन धन यहाँहरूसँगै छ र सँगसँगै यो महाअभियान जबसम्म सम्पन्न हुँदैन तबसम्म प्रवासमा रहेका आम चाहिँ खास गरेर किराँती जनसमुदायहरू र त्यो सँगसँगै सचेत नेपाली नागरिकहरू यो परियोजनालाई, यो प्रोजेक्टलाई चाहिँ सफल बनाउनका लागि सधैँ तयार छ भन्ने कुरा पनि म यहाँहरूको बिचमा त्यो दृढ प्रतिबद्धता र त्यो सङ्कल्प राख्दै हामी चाहिँ खास गरेर यो अभियानलाई कसरी हेरिराख्नु भएको छ र यो अभियानमा चाहिँ म छोटो छोटो रूपमा थोरै थोरै हामी भनाइराख्छौँ र अन्तिममा मेयर साहबले पनि राख्नुहुनेछ। म प्रतिनिधिमूलक रूपमा खास गरेर किराँत प्रदेश 1 नम्बर प्रदेश किराँत र यायाखाको चाहिँ खास गरेर यो 1 नम्बर प्रदेशमा चाहिँ जति पनि रहेको हाम्रो 17वटा जिल्लाहरू छ, त्यो जिल्लाहरूलाई प्रतिनिधित्व गर्नुहुने चाहिँ हाम्रो संस्था किराँत र यायाखाको चाहिँ प्रदेश सचिव हुनुहुन्छ। म रामकुमार मान्डुपा राईज्यूलाई छोटो आफ्नो भनाइ राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद आरसी। यो अत्यन्तै ऐतिहासिक काममा हामीलाई यसरी निम्तो गरेर शुभकामना व्यक्त गर्ने, भावनात्मक र व्यवहारिक रूपमा जोडिने जुन अवसर प्रदान भएको छ, यो जुम्लेखा समाजलाई र हाम्रो रामचन्द्र भाइ जो युकेबाट यसरी यो महाअभियानलाई सफल बनाउनको निमित्त यहाँ आर्थिक सहयोगसहित उपस्थित भएको बिचमा हामी छौँ, हामी गौरवान्वित छौँ। वास्तवमा टोपी भनेको चिज टाउकोमै लाउँदाखेरि सुहाउने रहेछ। यो सुम्निमा र पारुहाङको प्रतिमा अहिले जुन ठाउँमा निर्माण हुनको निमित्त धरान उपमहानगरपालिकाका मेयर साहबले जे भिजन तयार गर्नुभएको छ, यो विश्वभरि भएका हामी तमाम नेपालीहरूको चाहिँ साथ सहयोग छ। यसमा अहिले हामीले हाम्रो मुखबाट मात्रै हामीले साथ सहयोग गरेको होइन, यसलाई हाम्रो भावनाबाट, हाम्रो व्यवहारबाट पनि यसलाई सहयोग गर्नुपर्छ। यो विषयलाई मूर्त रूप दिनको निमित्त हामी सबै जुट्नुपर्छ भन्नेमा हाम्रो दुई मत छैन। र जसरी यो विश्वव्यापी रूपमा अहिले जुन खालको अर्थतन्त्र चलिरहेको छ, नेपाली समाज र नेपाल देश नै चाहिँ अर्थतन्त्रको हिसाबले एकदमै नाजुक स्थितिमा पुगिरहेको बेला यहाँका चाहिँ जति पनि आर्थिक चाहिँ विदेशमा पलायन भइरहेको जुन सन्दर्भ छ, यहाँको युवा पुस्ताहरू जुन विदेशमा पलायन भएको जुन सन्दर्भ छ, यसलाई फेरि पुनरावृत्ति गर्नको निमित्त, स्वदेशमा फर्काउनको निमित्त चाहे कर्म गर्ने हातहरू होस्, चाहे उहाँहरूसँग भएका भावनात्मक पुँजीहरू होस्, त्यसलाई स्वदेश फर्काउनको निमित्त जुन खालको भिजन उहाँले लिनुभएको छ, यसमा पक्कै पनि हामी प्रत्यक्ष नजोडिए पनि आज हामी यहाँ उपस्थित भएर के भन्न हामी चाहिँ खोजिरहेको छौँ भने, हामी विश्वव्यापी रूपमा जहाँ जहाँ बसेका छौँ अथवा स्थानीय रूपमा जहाँ जहाँ बसेका छौँ, हामी सबैले यो चाहिँ यो नेपाली समाजमा भएको लोप उन्मुख हाम्रो ऐतिहासिक पुरातात्विक सम्पदाहरू, संस्कृतिहरू र हामी चाहिँ जुन काम गर्ने संस्कृतिबाट हामी विमुख भइरहेको छौँ, यसलाई पुनर्जागृत गर्नुपर्छ अथवा पुनर्स्थापित गर्नुपर्छ, हामीले कर्म गर्न पर्छ भन्ने खालको संस्कृति जुन उहाँले अवलम्बन गर्नुभएको छ। उहाँले भन्नुभएको छ संस्कृति, प्रवृत्ति र प्रकृति, यो तिनवटा कुरालाई जोडेर जान सक्यो भने फेरि पनि विकास गर्न सकिन्छ, देशको अर्थतन्त्रलाई, अर्थ राजनीतिलाई मजबुत बनाउन सकिन्छ, समाजलाई चाहिँ यो अन्तर्विरोधहरूलाई हल गर्न सकिन्छ भन्ने खालको जुन उहाँको भिजन छ त्यो हामीले सुनिरहेको छौँ। अहिलेको विभिन्न माध्यमबाट, सोसियल माध्यमबाट हामीले प्रत्यक्ष परोक्ष रूपमा हामीले सुनिरहेको छौँ र त्यसमा हामीले हाम्रो भावनात्मक रूपमा, हाम्रो व्यवहारिक रूपमा हामीले चाहिँ एकबद्धता जाहेर गरिरहेको छौँ। आज यो एउटा मौका चाहिँ जुम्लेखा समाजले दिनुभएको छ, जो आज हाम्रो मुखबाट पनि हामीले भन्ने एउटा मौका मिलेको छ। यो आयोजक समितिलाई हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ। सिङ्गो किराँत राई आयोगका प्रदेश कार्य समितिको तर्फबाट मैले धन्यवाद प्रकट गर्न चाहन्छु र हामीले पनि यो सुम्निमा पारिवाङ प्रतिमा मात्रै होइन, यस्ता लोपोन्मुख हुन खोजेका, लोपोन्मुख भइसकेका संस्कृति सम्पदाहरू, ऐतिहासिक पुरातात्विक वस्तुहरूलाई हामीले चाहिँ फेरि उत्खनन गरेर यसलाई अभिलेखीकरण गर्न पनि पर्छ भन्ने कुरा हामीले जोरदार रूपमा गरिरहेका छौँ। हामीले 78 सालमा किराँत अध्ययन तथा अनुसन्धान प्रतिष्ठान नेपाल स्थापना गरेर हामीले यो कुराहरूलाई लिपिबद्ध गर्दै जानुपर्छ। हाम्रो पुर्खाहरूले रचना गरेका हाम्रो मौखिक ज्ञान प्रणालीलाई अब हामीले लिखित ज्ञान प्रणालीमा पनि उतार्नुपर्छ। हाम्रो व्यवहारलाई चाहिँ कर्ममा जोड्नुपर्छ र यस्तो कुराहरूलाई हामीले चाहिँ खुलम खुल्ला रूपमा साथ सहयोग गरेर जानुपर्छ भन्ने कुरा अहिले हाम्रो चाहिँ मूल विषय बनेको छ। वास्तवमा चन्द्रमालाई पनि हामीले निहालेर हेऱ्यौँ भने त्यहाँ दाग छ। साथीहरूको हामीले कमेन्टहरू हेरेका छौँ, सामूहिक रूपमा हामीले कमेन्टहरू हेरेका छौँ। राजनीति भनेको चाहिँ सबै कुराको समाधान हो, समाधानको पर्याय हो राजनीति। तर राजनीति भनेको चाहिँ ठेलनीति होइन, घोलनीति अथवा चाहिँ यो खालको नीति होइन। राजनीतिमा लागेका साथीहरूले पनि के बुझ्न जरुरी छ भने राम्रो कामलाई हामीले खुलम खुल्ला रूपमा सहयोग गरेर अगाडि बढ्न सक्यौँ भने यो समाज बन्न सक्छ, लोपोन्मुख भएको संस्कृतिलाई उजागर गर्न सकिन्छ, हामी बिचमा भएका अन्तर्द्वन्द्वहरूलाई समाप्त गर्न सकिन्छ। यो नै अहिलेको मूल विषय भएको हिसाबले यसरी उन्मुख भएर जानुपर्छ भन्ने कुरा पनि म यहाँ सम्पूर्ण यही कार्यक्रम मार्फत म आह्वान पनि गर्न चाहन्छु।